भनेको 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 why not भनेर।
हो, अगाडि
सो मामुले त भन्नुभयो, तर हजुरलाई चाहिँ के कुराले चाहिँ कन्भिन्स गरेको चाहिँ आज अडिसनको लागि भन्नु?
मैले पनि त्यही सोचेँ, पछि अपर्च्युनिटी पाउँछु पाउँदिनँ, अहिले त पाइरहेको छ नि त अपर्च्युनिटी पाएको बेला why not?
So what are your hobbies? What do you like doing? And what are you studying in fourth year, bachelor's fourth year now?
BBS.
BBS.
मेरो हबी चाहिँ dancing, singing.
Do you want to sing for us? Just a little bit.
No.
Only if you're comfortable, otherwise that's fine.
Sorry.
That's okay.
So हजुरले एकाडेमिकली चाहिँ के पढ्दै हुनुहुन्छ अहिले?
अहिले BBS Fourth year.
BBS. यहीँ?
हजुर।
इटहरीमै?
हजुर।
सो अब हाम्रो 45 डेजहरू दिनुपर्ने हुन्छ उता ट्रेनिङको लागि।
हजुर।
So can you balance your time for academics?
Yes.
हजुरलाई हामीसँग मिस नेपाल हिडन ट्रेजरमा तिनवटा डिफ्रेन्ट टाइटल्स छ, राइट?
हजुर।
सो यो तिनवटा डिफ्रेन्ट टाइटल्स चाहिँ के के विषयमा हो? Do you have any ideas? Do you have any researches? No? Okay. So if I could ask you about which your favorite Miss Nepal, any one of the Miss Nepal is, को हुनुहुन्छ होला, not from them, but someone in the past, and what inspired you from them?
Shrinkhala Khatiwada.
Okay. So श्रृङ्खलाजीको चाहिँ हजुरले के किन चाहिँ इन्सपायर हुनुभयो श्रृङ्खलाजीबाट? Her personality हुनसक्छ।
Her personality.
हुन्छ। Isha, from what I see, तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँ मोडल हुनुहुन्छ, you're studying, you're already a business owner. So what do you think being a Miss Nepal will change for you, or तपाईँको लागि मिस नेपाल भनेको चाहिँ के हो? What does it mean? What does this crown mean? के हो जस्तो लाग्छ from what you know so far? किन भन्ने त Miss Nepal? Because you're already doing so well, होइन?
It was my dream since my childhood. त्यही भएर पनि it was my dream.
Okay, I'll ask you another question. Just imagine कि तपाईँ मिस नेपालमा सेलेक्ट हुनुभयो this year. This year we have top 24, correct? यसपछि तपाईँ पार्टिसिपेट भएर फर्दर अगाडि जाँदै गएर लास्ट ग्रान्ड फिनालेमा, let's assume that you reach top 6, the final, and then you couldn't make it for the main queen title, crown. तपाईँले त्यो कुरालाई कसरी अगाडि पर्स्यु गर्नुहुन्छ? How will you see that situation?
It's okay, के भयो, next time I'll try again.
Sorry, any question?
Okay, so imagine that, assume that you own the title of Miss Nepal, है? मिस नेपाल जितिसक्नु भएपछि तपाईँले नेपाललाई के के कसरी योगदान पुऱ्याउन सक्नुहुन्छ, के के छ तपाईँको साइडबाट जस्तो लाग्छ?
अब मिस नेपाल भइसकेपछि चाहिँ म अलरेडी कन्टेन्ट क्रिएटर छु, अनि मैले सक्ने जति अब जसरी हुन्छ त्यसरी I help.
Likewise अलिकता कन्टेन्ट बनाएर हेल्प गर्ने है,
कन्टेन्ट बनाएर।
टुरिज्म प्रमोट गर्ने।
हजुर।
हजुरले अनलाइन एप्लिकेसन फर्म फिल गर्नुभएको छ?
अलिकति नर्भस नभइकन भन्नु होला ल, मैले एउटा एड गरिहालेँ होइन। तपाईँ कन्टेन्ट क्रिएसन गर्नुहुन्छ अनि you reach a lot of people, तपाईँको भिडियोज अलरेडी मिलियन्सजनाले हेर्नुहुन्छ होइन, you're a model already. So कुनै पनि मोडलिङमा अथवा कन्टेन्ट क्रिएसनमा अथवा कमेडीमा जुन सेक्टरमा भएर पनि फेमस हुनु र मिस नेपाल भएर फेमस हुनुमा चाहिँ अन्तर चाहिँ के छ त? कि एउटै कुरा हो? यस र नोमा भन्दा पनि हुन्छ, रिल्याक्स।
नो।
एउटै होइन?
होइन।
किन?
किन भन्दाखेरि अब मिस नेपाल त मैले आफै त्यो के भन्छ, लाइक मैले मिहिनेत गरेर भएको हो नि त। अनि अब कन्टेन्टमा त अब त्यो त फेट हो नि त।
समटाइम्स ऱ्यान्डम पनि।
हजुर, ऱ्यान्डम फेट।
ओके।
हजुरको हेयर अलिक पछाडि गरिदिनुहोस् न है। हेयर पछाडि, कानको पछाडि कपाल लगिदिनुहोस् अनि मलाई फ्रन्ट साइड प्रोफाइल्स पनि हेरौँ है। अर्को साइड। Please see a walk.
चाहिँ हाम्रो